रुकुमपूर्व जिल्लाको यो निर्वाचन प्रहरी छनौट कार्यक्रम रहेको छ। आदरणीय दर्शकबिनहरू, यो फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि यहाँ म्यादे प्रहरी निर्वाचन प्रहरी छनौट प्रक्रियाको लिखित परीक्षा आज हुन गइरहेको छ। त्यसको मैले एउटा भिडियो बनाउँदैछु। धेरै हुनुहुन्छ यहाँ, हेर्नुहोस्। यो हो रुकुमपूर्व जिल्ला। आदरणीय दर्शकबिनहरू, रुकुमकोट सदरमुकाममा चाहिँ यसरी आज निर्वाचन प्रहरीको छनौट प्रक्रियालाई अगाडि बढाइएको छ। लिखित परीक्षा रहेको छ अहिले। यहाँबाट यो परीक्षाबाट पास हुने निर्वाचन प्रहरीमा छनौट हुनुहुनेछ। धेरै हुनुहुन्छ यहाँ, हामी देखिरहेका छौँ। म्याक्सिमम् 800-900 को सङ्ख्यामा हुनुहुन्छ भनेर त्यो लिस्ट पनि हामीले देखेका थियौँ। तमाम हुनुहुन्छ, अझै त्यहाँ आइरहेको अवस्था रहेको छ। यो रुक्मिणी माविको यो फिल्ड ग्राउन्ड रहेको छ। यो फिल्डमा चाहिँ निर्वाचन प्रहरीको छनौट प्रक्रियालाई अगाडि बढाइएको छ। यो आज लिखित परीक्षा रहेको छ। यो शारीरिक तन्दुरुस्तीमा उहाँहरू सबै पास हुनुभएको रहेछ र आज लिखित परीक्षा हुँदैछ। रुकुमपूर्व जिल्लाका तीनवटै स्थानीय तह भूमेपुथा, सिस्नेका यी तमाम युवा युवतीहरू आउनुभएको छ र यहाँ चाहिँ परीक्षा अब लगत्तै हुन गइरहेको छ। हामी देखिरहेका छौँ।
सशस्त्रमा डबल मात्र छ। त्यो 95 जनामा कति 100 कतिजना।
नेपाल प्रहरी अन्तर्गत रहने निर्वाचन प्रहरी र सशस्त्र प्रहरी अन्तर्गत पनि रहनुभएको छ। परीक्षा अब सञ्चालन हुन गइरहेको छ।
1400 मान्छे त भयङ्कर हुन्छ।
कम छानिनु भएको छ कि?
अहिले हाई गर्थ्यो त निरा।
एउटामा 50 रहेछ होइन?
उठ्ने मात्र हिँड्ने होइन, उठ्ने मात्र।